यति रोएँ नि, यति रोएँ। अनि त्यो गीतले चाहिँ होइन मलाई पुरै उयो पाऱ्यो के।
धेरैजना बच्चाहरू रोएपछि त मलाई पर्सनल्ली हिजो मेरो घरबाट मलाई दिदीले फोन गरेर, मेरो भान्जो 4 कक्षामा पढ्छ, अनि बाबु तेरो फिल्मले त अनि एकदमै मान्छेलाई रोइरहेछ अरे, सबै बच्चाहरू रोएछन् मेरो बाबुले भन्दै थियो। अनि बाबुले त मम्मी सिटामोल फिल्म हेर्ने कि हेर्ने भनेको भनेछन्, हामी त भोलि सबैलाई लिएर यहाँ शनिबार फिल्म हेर्न जाँदैछौँ, अरू बेला भ्याउँदैनौँ भन्नु।
एकदम क्युरियोसिटी चाहिँ जगाएको भएर हेर्न आएको।
कस्तो लाग्यो म्याम हजुरलाई?
एकदम राम्रो लाग्यो, म त रुएँ पनि।
रुनुभयो? के कुराले चाहिँ रुवायो हजुरलाई?
अब त्यो दुःखकै होइन, सिटामोल नपाएर मान्छे मर्दा त्यस्तै। हजुर, धेरै राम्रो छ सिटामोल।
कस्तो लाग्यो म्याम तपाईँलाई?
एकदम राम्रो लाग्यो।
एउटा द्वन्द्वकाललाई पनि समेटेको मुभी भएको कारणले राम्रै लाग्यो, समग्रमा राम्रो छ मुभी। होइन, अब त्यो आमाको एउटा दुःखको कुराहरू थियो नि त, अब घरको ऋण तिर्नको लागि जुन मेन नायिकाले चाहिँ गरेको भूमिकालाई अलिकति शङ्कात्मक भूमिका थियो होइन, त्यो रोल चाहिँ अलिकति एकदम राम्रो, त्यो भित्रको लुकेको चाहिँ एउटा स्टोरी एकदम इन्ट्रेस्टिङ थियो नि त, त्यसले र अनि आमा छोराको यसले चाहिँ अलिकति इन्ट्रेस्ट लाग्यो।
मलाई त्यो अन्तिम गीतले चाहिँ मलाई मेरो मन छोयो भन्नु खोज्या हो।
हजुर।
यस्तो म यति रोएँ नि, यति रोएँ। अनि त्यो गीतले चाहिँ होइन मलाई पुरै उयो पाऱ्यो के, मेरो यादहरू दिलाइदियो कि त्यो अन्तिम गीतले। मेरो बच्चालाई मैले त्यसरी नै हुर्काएँ, त्यसरी नै मैले पढाएँ, दुःख गरेर मलाई चाहिँ यो फिल्म चाहिँ अति नै मन पर्यो जे होस्। अनि यहाँ मैले सिङ्गर देखाएको थिएँ, मैले यहाँ म फिल्ममा देखेको सिङ्गर देखाएको थिएँ मैले, उहाँ सायद उहाँ हुनुहुन्छ कि?
हुनुहुन्छ, समीप
ए, निगम शर्मा। ए राम्रो लाग्यो मलाई एकदमै।
आयो क्या हामीलाई?
अन्तिम गीतले चाहिँ मलाई छोयो कि मुटु।
धेरै नै
धन्यवाद है, म गएँ।
हेर्न पाइयो होइन, धेरै राम्रो छ ल।
जस तपाईँहरूको माया अहिलेसम्म पनि यति राम्रो रहेछ क्या, सेकेन्ड हस्बेन्ड भयो नि हेर्नु त, हजुरलाई केही पर्दा कसरी रुनु भएको छ?
यस्तो कि अब यस्तो हुन्छ, अब हस्बेन्ड एन्ड वाइफको त अलिकति डिस्कसन त भइहाल्छ हल्का फुल्का, तर म रोएको देखेर उहाँलाई मेरो स्टोरी थाहा थिएन नि त, म रोएको देखेर उहाँ चाहिँ रुनुभयो के। मेरो छोरी।
ए okay,
Thank you so much.
आजको मुभी एकदम मलाई फ्यान्टास्टिक लाग्यो, धेरै राम्रो लाग्यो, किनभने हरेक नेपालीको मौलिकता बोकेको छ होइन। हरेक आमा बाउले कसरी दुःख गर्छ, छोराछोरीलाई कसरी पढाउँछ होइन, आफ्नो सपना के हो त्यो सबै देखाएको छ होइन। अनि हाम्रो कलाकार सर हुनुहुन्छ, जुन अब प्रोग्राममा बच्चालाई सहयोग गर्छ होइन, एकले अर्कालाई सहयोग गर्नुपर्छ क्या नि। म पनि 32 वर्ष विदेश बसेको हो। हरेक नारी विदेश जान्छ भनेर त्यो नराम्रो हुँदैन, नारीहरू पनि आफ्नो बाध्यताले जान्छ। आजको फिल्ममा त्यो देखाएको छ। किन भन्दामा घरमा साउले धेरै नै गाह्रो पार्छ, सौगात मल्लले धेरै राम्रो एक्टिङ गर्नुभएको छ होइन, उहाँलाई धेरै धेरै बधाई। अनि हाम्रो जुन प्रोग्राममा लग्ने सर हुनुहुन्छ, उहाँ प्रोग्राममा लगेर हाम्रो सर हुनुहुन्छ, एकदम दामी लाग्यो। एकदम यो फिल्म राम्रो छ होइन, यो फिल्मले सबैको मन छुन्छ। स्टार्टदेखि लास्टसम्म म आँखामा आँसु रसायो होइन, किनभने म पनि 32 वर्ष विदेशमा काम गरेको होइन, त्यो दुःखले छुयो क्या मलाई। यस्तो फिल्म नेपालमा बन्दै जाओस् होइन, सबैलाई खुसीको कुरा। आमा बुवाले पनि बच्चालाई हुर्काएको, बच्चाले आमा बाउलाई कसरी हेर्नुपर्छ भन्ने कुरो यो फिल्मले प्रष्ट देखाएको छ। यो फिल्म मात्रै हेर्ने होइन, यो फिल्मबाट धेरै ज्ञान गुणहरू सिक्नुपर्ने छ। यो फिल्मबाट चाहिँ प्रत्येक नेपाली बच्चाहरूले चाहिँ आमा बाउको दुःख के हो भन्ने कुरो चाहिँ बुझ्नु पर्यो होइन। कलाकार भनेको देशका गहनाहरू हुन् र यसको संरक्षण गर्ने हामी सबैको चाहिँ ऊ छ। हिन्दी सिनेमा भन्दा नेपाली फिल्ममा सबैले हामीले चाहिँ ध्यान दिउँ।
भयो कि भएन त?
रुइनँ म, बाबुले आमा रुन्छ कि रुँदैन के गर्छ आज हेर्छु भनेको थियो, म रुइनँ।
ए बाबुले भनेको कारण रुनु भएन, त्यो पनि इमोसनल त हुनुभएको थियो होला।
मनमा त लाग्यो तर आँसु मैले गिराइनँ।
सानो सानो कुरामा पनि चित्त दुखिरहन्छ मलाई। आज त झन् सुरुबाट लास्टसम्मै रोइरह्यो।
ए चित्त दुख्या
दुखिया दुखै भयो। आफूले नभोगे पनि अरूको दुःख पनि आफ्नो जस्तै लाग्छ मलाई चाहिँ पहिल्यैबाट।
दर्शकहरूले त एकदमै राम्रो लाग्यो भन्नुहुन्छ, आँसु आयो भन्नुहुन्छ, रोएँ भन्नुहुन्छ। मेन कुरो त आज आमा बुवाहरू पनि आउनुभएको थियो, बुढा आमा बुवाहरू पनि, सो एकदमै रुनुभयो। अनि मलाई पर्सनली यता आएर पनि भन्नुभयो, बाबु म चाहिँ फिल्म हेरेर रोएँ। अनि एकजनाले चाहिँ के भन्नुभयो नि त, अन्तिमको गीत त्यो पिठ्यौँमा त्यो जुन आमालाई बच्चा बोकेर, बच्चाले आमालाई बोकेर त्यो बच्चाले गाउने गीतले चाहिँ एकदमै भावुक बनायो, किनभने मैले मेरो बच्चालाई पनि यसरी नै समातेर हुर्काएको थिएँ। म रोएँ भन्दै मलाई एकजना आमा आएर अँगालो हान्नुभयो क्या।
सो त्यो देख्दा आफैलाई पनि एकदमै खुसी पनि लाग्छ। अनि त्यो आफ्नो फिल्मले सबैजनाले त्यो आफ्नो पर्सनल स्टोरीसँग रिलेट गर्यो नि त, रिलेट गर्न सक्यो, मान्छेलाई छुन सक्यो। सो त्यो देख्दा चाहिँ एकदम खुसी लाग्छ। तर आज एकदम दुःख पनि लागिरहेछ। आज बुधबारको दिन हो कि बिहिबार, आज बुधबारको दिनै शुक्र शनि आइतबार सोम मङ्गल बुध 5 दिनमै हाम्रो सो म्याक्सिमम हलले हटाइसकेको छ क्या।
बुधबार
सो 2-3 दिनदेखि चाहिँ हाम्रो फिल्मले पिकअप लिन थालेको छ। मान्छेहरूले चाहिँ एकदमै मन पर्यो भन्न थाल्नुभएको छ। धेरैजना बच्चाहरू रोएपछि त मलाई पर्सनल्ली हिजो मेरो घरबाट मलाई दिदीले फोन गरेर, मेरो भान्जो 4 कक्षामा पढ्छ, अनि बाबु तेरो फिल्मले त अनि एकदमै मान्छेलाई रोइरहेछ अरे, सबै बच्चाहरू रोएछन् मेरो बाबुले भन्दै थियो। अनि बाबुले त मम्मी सिटामोल फिल्म हेर्ने कि हेर्ने भनेको भनेछन्, हामी त भोलि सबैलाई लिएर यहाँ शनिबार फिल्म हेर्न जाँदैछौँ, अरू बेला भ्याउँदैनौँ भन्नु।
कतिपय धेरै जसो हलहरूमा उतारिदिइसकेको छ होइन। यत्रो राम्रो हुँदा हुँदै बिस्तारै पिकअप लिँदै थियो, तर भोलिबाट दुईवटा चलचित्र विदेशी लागिरहेको छ। त्यो कारणले गर्दा हामीलाई सो एकदमै कम गरिदिएको छ। अधिकांश ठाउँहरूमा सो हटाइसकेको छ। र यसमा अब हामीलाई सपोर्ट गर्ने अब जनताहरूले नै हो, पब्लिक फिगर नै हो होइन। सबै एकदम राम्रो बनेको छ र यो हामीले भन्दा नि पब्लिकले नै भनिरहेको छ। र यसमा अब भोलि वैदेशिक चलचित्र आउने भएको कारणले गर्दा हाम्रो सो नै घटाइरहेको छ र कतिपय ठाउँमा त सो नै छैन।
तर हामीले सुनेको मोहरलाई चाहिँ एकदमै धेरै छ हल, तर सिटामोललाई मात्रै अलिकति बाहिर लिएर आएको भनेर भन्ने पनि सुन्नमा आएको थियो। कतिको अपडेट हुनुहुन्छ तपाईँहरूको टिम चाहिँ?
अपडेट त अपडेट नै छौँ यो होइन। अब यो टोटल राजनीतिक हुन्छ, तपाईँहरूलाई राम्रोसँग थाहा छ होइन। अब यसमा के भन्ने र कसलाई भन्ने भन्ने हो क्या। अब यो त टोटल्ली हामीले आफ्नो चिजबाट गर्ने चिज त गइरहेको छौँ, तर हलले नै अब नदिन खोजेपछि यसमा कसो के लाग्छ, अब हामीले कहाँ गएर गुहार्ने के होइन। अब गाह्रो छ नि त नेपालमा, राम्रो चिज गर्दा गर्दै पनि मान्छेहरू सपोर्ट गर्न चाहँदैनन् भनेपछि अब कसलाई गएर कहाँ भन्ने, कसलाई आफ्नो मनको पीडा पोख्ने भने जस्तै हो।
के कारणले यस्तो गर्यो जस्तो लाग्छ तपाईँहरूलाई? अब जस्तो चलचित्र राम्रो छ भनेर आज पनि धेरैजना बुवा आमाहरू चाहिँ रुँदै निस्किनु भयो। हिजोकै हलको त्यो रिभ्यू हेर्ने हो भने धेरैजना भाइ बहिनीहरू चाहिँ एकदमै धेरै रुनु भएको थियो। तपाईँहरूको चलचित्र अलरेडी राम्रो छ, तर पनि तपाईँहरूलाई चाहिँ किन हलबाट निकालिएको छ जस्तो लाग्छ?
हजुर, यसको लागि त मलाई ठिकै थाहा भएन किन र के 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 कारणले भनेर। अब त्यही हो, सकेसम्म मलाई कस्तो लाग्छ दुइटा मुभी अब राम्रै आइरहेको छ नि त, किनकि मान्छेहरू अब वर्षौँदेखि वेटिङ गरेर बस्छ भने वैदेशिक चलचित्रको लागि, तर हाम्रो नेपाली आफ्नो चलचित्रलाई माया नै गर्दैन होइन। किनकि राम्रो हुँदा हुँदै पनि दर्शकहरू आउन मान्नुहुन्न या सपोर्ट गर्न चाहनुहुन्न होइन। यही हो, अब त्यो एक्ज्याक्टली ठिकै थाहा भएन किन दिइराख्नु भएको छैन र भनेर।
लगानी चाहिँ सुरक्षित भयो कि भएन तपाईँहरूको चलचित्र?
एउटा कुरा सुन है,
होइन, यसको लागि त अब हेर्नै पर्छ जस्तो छ होइन। मलाई ठिकै मैले हेरेको छैन कति ग्रस प्रफिट आएको छ, कलेक्सन कति आएको छ भनेर, किनकि अलरेडी प्रेसरमा छौँ हामी होइन। हामीलाई त जसरी हुन्छ सो टिकाउनु छ नि त, किनकि 5 दिनमै जजमेन्टल गरेको छ हलहरूले होइन। 5 दिनमा त के नै हुन्छ भन्नु न, मान्छेहरूले बिस्तारै बिस्तारै मन पराइरहेको छ, आउँदै थिए होइन, तर आउँदा आउँदै सो नै नदिएर अब दिइरहेको छैन भनौँ न। अब यसमा त अलिक गाह्रै होला, गाह्रै छ, उठाएको त 5 दिनमा के उठ्छ भन्नु न होइन। त्यत्रो लगानी लगाइसकेपछि 5 दिनको कलेक्सनले के हुन्छ, एकदम हाइली पनि गएको थिएन, बिस्तारै स्लोली स्लोली पिकअप जाँदै थियो, त्यही हो। अलि
जस्तो दिनमै करोड कमायो चलचित्रले भनेर भन्ने चाहिँ हामीले बाहिर चाहिँ सुनिरहेका हुन्छौँ, त्यसो भए यो सबै हल्ला मात्रै हो? एक दिनमा करोड कमायो चलचित्रले भनेर भन्ने।
छैन यस्तो हल्ला खै मैले त सुनेको छैन, तपाईँहरूलाई कसले सुनायो होइन। चलचित्र सिटामोलको त्यत्रो भएको चाहिँ छैन,
अरू फिल्महरूले त कमाइराख्नु भएको छ भनेर भन्दै गर्दाखेरि सिटामोलले पनि त अभियसली कमाउनु पर्ने हो नि त 5-6 दिनसम्म होइन?
त्यो त थाहा भएन। अर्को कमाउ, हजुर हजुर कमायो, कमाउनु त कमायो, मैले ठिकै हजुरहरूलाई भनेँ नि त, कति गराएको छ एक चाहिँ मलाई थाहा छैन होइन। किनभने कि अब प्रेसर छ नि त एउटा होइन, जुन अब हलले गरिरहेको व्यवहार छ, दुइटा मुभीसँगै जुधेको छ, प्लस अब बाहिरको मुभी आइसक्यो, भोलिबाट आउँदैछ, त्यो कारणले गर्दा जस कमाउनु त कमायो होला, ठिकै कति एक्ज्याक्टली चाहिँ मलाई थाहा भएन कति कमाएको छ।
सुरुमा त उत्साहजनकै व्यापार थियो। सो मेन कुरो के छ भने हिन्दी फिल्म आइसकिसकेपछि नेपाली फिल्मलाई स्वतः घट्नु त स्वाभाविक नै हो एक किसिमले होइन। तर के हुन्छ भने हो कुली र वारको राम्रो रेस्पोन्स छ, हल हाउसफुलै छ सबै होइन। तर पनि एउटा के हुन्छ भने यदि हाम्रो फिल्ममा मान्छे छैन, अडियन्स छैन भने हाम्रो फिल्मलाई हटाउन मिल्थ्यो क्या। सो केएल टावर अहिलेकै कुरा गरौँ, हामी केएल टावरबाट निस्किरहेको थियौँ, केएल टावर आज कचाकच छ, अब अर्को सो नै छैन। सो अर्को फिल्मको, अरू नेपाली फिल्महरूको सो छ, हाम्रो फिल्मको सो छैन होइन। एटलिस्ट यो हलमा केएल टावरमा आज मान्छे नभएको भए हाम्रो सो हटाउँदा ठिकै थियो, भोलिबाट हिन्दी फिल्म पनि छ, अरू पनि फिल्म छ होइन। तर हाम्रो यो हल पनि प्याक छ, सो केएल टावरमा भोलि सो छैन। त्यस्तै अरू पनि एक दुईवटा क्युएफएक्सबाट हटाइसकेको छ होइन। सो हलमा मान्छे छैन भने हटाउन पाइयो क्या।
मलाई कतिजना मान्छेले अब बिहिबार, शुक्रबार, शनिबार 3 दिन मागेको छ, 3 दिनसम्म चाहिँ हाम्रो फिल्म टिक्दियो भने बरु हिन्दी फिल्म हुँदाहुँदै पनि हाम्रो फिल्मलाई अलिकति थोरै सो दियोस्, तर एटलिस्ट सो चाहिँ दियोस् के, एउटा सो दियोस्, त्यो सोमा मान्छे आएन भने बरु त्यो हटाइदियोस्, हामीलाई कुनै पनि चित्त दुखाइ छैन क्या। तर त्यो एउटा सो पनि नदिकन मान्छे हुँदाहुँदै हामीलाई नराम्रो लाग्छ नि त। सो किन यो हुन त यो पोलिटिक्स धेरै हुन्छ भन्ने सुनेको फिल्म लाइनमा होइन, सो मलाई त थाहा पनि छैन, तर पनि किन हटाइयो थाहा छैन, मान्छेले नराम्रो पनि भन्नुभएको छैन, सबैले राम्रो भनिरहनु भएको छ। सो म चाहिँ अब हामीले बोलेर त के हुँदैन होला, त्यही पनि हलवालाहरूलाई म एटलिस्ट एउटा सो, एउटा सो, एउटा सो, तर त्यो अगडा बगडा पारेर सो होइन कि बेलुकातिरको सो जुन टाइममा मान्छे जान्छन् त्यो टाइमको एउटा सो दियो भने चाहिँ हामीलाई सजिलो हुन्छ भोलिको दिनमा, भोलि पर्सि निक पर्सि जहाँसम्म लाग्छ हाम्रो अडियन्सहरू अब थाहा पाउनु भएको छ, अब धेरै मान्छे आउनुहुन्छ क्या।
हामीलाई बचाउने नै अब जनताको हातमा छ, पब्लिक फिगर नै हो होइन। तपाईँहरूले हामीलाई यति एकदमै मायाको तपाईँको सपोर्टको खाँचो छ होइन। अब अधिकांश हलमा नभए पनि जुन जुन ठाउँमा छ तपाईँहरू आएर हेरिदिनु होला, एकचोटि हेरेर आफ्नो माया देखाइदिनु होला। र एकदम हामीलाई त्यो तपाईँहरूको साथ सपोर्टको एकदमै खाँचो छ र नेपाली चलचित्रहरूलाई पनि माया गरिदिनु होला भन्न चाहन्छु। बाँकी अब हामीले बचाउने डुबाउने त्यो तपाईँहरूको हातमा छ, हामीले आफ्नो गर्ने कर्म हो, कर्म त गरिसक्यो, अब फल त अब अवश्य नै अब क्या केही न केही त अवश्य नै हुन्छ होइन। अब जनताहरूकै हातमा छ, हामीले के बचाउने या डुबाउने भन्न चाहन्छु।
सो त्यही हाम्रो सबै अडियन्स जतिले पनि नेपालभरि जसले सिटामोलको बारेमा हेरिरहनु भएको छ, सिटामोलको बारेमा सुनिरहनु भएको छ, धेरै मान्छेहरू रोए भनेर एकदम मार्मिक बनेको छ। यो चाहिँ वास्तवमा एउटा पारिवारिक कथा हो के, धेरै आमा बुवाहरूलाई मन परेको छ, बच्चा बच्चीहरूलाई मन परेको छ, एउटा फ्यामिलीले हेर्नुपर्ने, एउटा परिवारले हेर्नुपर्ने कथा हो होइन। यहाँ तपाईँ सबैभन्दा ठुलो भनेको संसारमा परिवारभन्दा ठुलो केही पनि हुँदैन, आफ्नो सन्तानभन्दा ठुलो केही पनि हुँदैन। एउटा आमा बुवालाई उसको बच्चा र उसको बच्चालाई चाहिँ आफ्नो आमा बुवाभन्दा ठुलो संसारमा केही पनि छैन। त्यो कुरा समेटिएर बनेको यो चलचित्र चाहिँ एउटा परिवार भएर हेर्नुपर्ने फिल्म हो। त्यही भएर अब हामीलाई सो कम सो त भइसकेको छ, अलिअलि जहाँ जहाँ छ नेपालभरि जुन जुन ठाउँमा छ, प्लिज तपाईँहरूले चाहिँ, तपाईँहरूलाई हामीले हात जोडेर भन्छौँ, एकचोटि नजिकैको सिनेमामा गएर एकचोटि जति हल हुन्छ होइन, आजै टिकट बुक गर्नुहोस्, कति बेलाको सो चाहिँ हेर्नुहोस्, बेलुका गर्नुहोस्, भोलि गर्नुहोस्, तर आज र भोलि यस्तो माहौल बनाइदिनुहोस् कि नेपालभरि जति पनि ठाउँ छ नि, साँच्चै एउटा मैले भने नि एउटा परिवार नै हेर्नुपर्ने फिल्म छ यो। दुईजना तिनजना भन्दा पनि एउटा परिवार स्वतः गएर हेर्नुहोस् र जति पनि ठाउँमा जति सो पाउनु भएको छ एकचोटि प्लिज गएर त्यो सबै हलमा हजुरहरूले सबैजना गइदिनु भयो भने चाहिँ हामीले साँच्चै नै भोलिको दिनमा अझ सो थपिन्छ हाम्रो। हजुरहरूलाई चाहिँ हामी यही रिक्वेस्ट गर्छौँ, सबैले फिल्म हेरिदिनु होला भनेर।